हरिवंश आचार्य नभएको म सायद यति काम गर्न सक्दिनँ थिएँ। उसको ठुलो सहयोग हो मेरो जिन्दगीमा।
भित्तामा टाँसिएका फोटाहरू हेर्दा हेर्दै हेर्दा हेर्दै बानी लाग्छन्। पीडाबाट म पनि गुज्रेको मान्छे हो। यो संसारमा छैन भन्दाखेरि झन् त्यसले भावुक बनाउँछ। जस्तो सुखी मान्छे, उहाँ जस्तो भाग्यमानी मान्छे सायद संसारमा विरलै हुन्छ होला। नभएको तर हृदयमा भएको मान्छेहरूको फोटो हेर्नलाई असाध्यै गाह्रो हुन्छ। भित्तामा टाँसिएका फोटाहरू हेर्दा हेर्दै हेर्दा हेर्दै बानी लाग्छन् अनि ती बाहेकका अरू फोटोहरू हेर्न पर्यो भनेदेखि चिच्याउन मन लाग्छ, डाँको छोड्न मन लाग्छ, रुन मन लाग्छ, असाध्यै गाह्रो हुन्छ। किनभनेदेखि त्यो पीडाबाट म पनि गुज्रेको मान्छे हो र मलाई पनि भित्तामा भएका फोटाहरू हेर्दा हेर्दै बानी लाग्छ, सामान्य लाग्छ। तर एल्बम पल्टाउने आँट मलाई 15 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि आउँदैन, किनकि त्यहाँ बानी लागेर पनि बिर्सिसकेका फोटाहरू हुन्छन्। त्यसपछि फेरि भावुक भइन्छ र भिडियोहरू पनि छ। त्यो भिडियोहरूलाई मलाई प्ले गरेर हेर्ने मसँग आँटै छैन, किनभने त्यसमा त बोलिन्छ पनि, स्वर पनि सुनिन्छ, मान्छे चलेको पनि देखिन्छ र यो संसारमा छैन भन्दाखेरि झन् त्यसले भावुक बनाउँछ। उस्तै मान्छे भयो भने मुर्छा परेर लड्न पनि सक्छ। त्यसैले कतिपय कुराहरू जसले भोगेको हुन्छ, जसलाई थाहा हुन्छ, उसले मात्रै थाहा पाउँछ त्यो कुराहरू। र अहिले अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छेमा फोटोहरू, स्टिल फोटोहरू हुन् तिनीहरू, मलाई जहाँसम्म लाग्छ। त्यो फोटोहरू चलेको, त्यो फोटोहरू आँखा हेरेको, हाँसेको हेर्दाखेरि मलाई आदरणीय भाउजूको त्यो फोटोहरूले भावविभोर बनायो। मेरो आँखा मात्रै होइन, धेरैको सायद यो क्यामेराको पनि आँखा रसाइरहेको छ होला। मेरो श्रीमती रमिलाले धेरै सङ्गत गर्न पाइनन् भाउजूसँग, केही वर्ष सङ्गत गरिन्। उनी मदन दाई पछि सायद आँखाबाट अलिकति बढी आँसु निकाल्ने मान्छे उनी नै थिइन् जस्तो लाग्छ मलाई। र यो बायोपिक चलचित्र भनेको संसारमा अरबौँ मान्छे हुन्छन्, सबैको खेलाडीको, सबैको आर्टिस्टको बायोपिक चलचित्र बनाउनलाई मिल्दा पनि मिल्दैन, कथाहरू धेरै हुँदैनन्। जस्तो उदाहरणको लागि भारतमा एउटा बायोपिक चलचित्र बनेको थियो सञ्जय दत्तको। उहाँभन्दा ठुला ठुला आर्टिस्टहरू छन्, अमिताभ बच्चन हुनुहुन्छ, दिलीप कुमार हुनुहुन्छ, उहाँहरूको बायोपिक बनेको छैन। तर सञ्जय दत्तको बायोपिक किन बन्यो त भन्दाखेरि त्यसमा जीवनमा उतार चढाव यति धेरै छ। एक त नर्गिसको छोरा, संसारको सबैभन्दा राम्री सुन्दर नायिकाको छोरा भएर जन्मिन पाउनु नै थियो। त्यसमाथि उहाँको बुवा सुनिल दत्तको इमेज भयो। त्यसपछि बाल्यकालमा उसले भोगेका कुराहरू भए, यतातिर त्यो स्टेन गन बोकेको कुराहरू भए, ड्रगका कुराहरू भए, यो अनि त्यसपछि गएर जेल जीवन बिताएका कुराहरू भए, त्यहाँ आफू बसेको कोठामा त्यत्रो विलासी जिन्दगी बिताउने मान्छेको एउटा छोरा घराना, एउटा टोयलेटमा जहाँ आफूले मलमूत्र त्यागिन्छ त्यहाँ मुसा आउँछ, त्यो सँगसँगै सुत्नुपर्ने भनिसकेपछि त्यो कथामा कति धेरै उतार चढाव छ। त्यसैले बायोपिक बनाउने भनेको मान्छे पपुलर मात्रै भएर पनि पुग्दैन, उसको जीवनमा धेरै उतार चढावहरू आउनुपर्दछ।
मलाई जहाँसम्म लाग्छ मेरो आदरणीय दाई मदन कृष्ण दाईको जीवनमा पनि अनगिन्ती उतार चढाव छ। सानो बेलादेखिको आजको उमेरसम्म उहाँ जस्तो सुखी मान्छे, उहाँ जस्तो भाग्यमानी मान्छे सायद संसारमा विरलै हुन्छ होला। तैपनि पीडा छ, कथा छ, आँखामा आँसु छ, रुनुपर्ने अरू केही कारण नै छैन। न अर्थ सम्बन्धित समस्याले रुनुपर्छ, न पारिवारिक सम्बन्धले रुनुपर्छ, तर जीवनसाथी गुमेको छ अनि आफूले बाल्यकालमा भोगेका कुराहरू छन्। त्यो सबै चिजलाई एउटा दस्तावेज बनाएर चलचित्र बनाउने जुन तपाईँहरूले एउटा कथा पाउनुभयो, त्यो कथा पाउनु नै तपाईँहरूको लागि, निर्माताको लागि, निर्देशकको लागि एउटा भाग्य हो जस्तो लाग्छ मलाई। र यति बलियो, यति गहिरो यो कथा सितिमिति भेटिँदैन। त्यो कथालाई तपाईँहरूले सार्थक रूपमा नेपाली समाजमा संसारका चलचित्र प्रेमीहरूको अगाडि पस्किन सक्नुहुन्छ भन्ने कुरा मलाई लागेको छ। जहाँसम्म यति आँटिलो टिम यहाँ अगाडि उभिएको छ र त्यो कथाभित्र हामी मदन कृष्ण दाई र मैले जीवनमा गरेका 45-46 वर्षका भोगेकाहरू हामीले धेरैवटा चोलाहरू, दिनहरू धेरै फेरेका छौँ। व्यवस्थाहरू धेरै परिवर्तन भए, राजनीतिका पनि धेरैवटा उतार चढावहरू भए। त्यो सबैमा हामीले केही मिलेर काम गर्न सक्यौँ, सँगसँगै अगाडि बढ्न सक्यौँ। र मैले पनि मेरो सानोमा आमा बुवाहरू बिताएँ, मेरो परिवार आफन्तहरू बिताएँ। मेरो गार्जेनको रूपमा जबसम्म मैले मदन दाईसँग सहकार्य गर्न थालेँ, त्यसपछि अनुहार यसो हेर्दाखेरि मेरो साथी हुनुहुन्छ कामको र उमेरको परिपक्वताको सबै कथा हेर्दाखेरि दाई मेरो अभिभावक बनेर उभिनुभयो। मलाई अभिभावक सम्झियो भनेदेखि मेरा दिदीहरू जसले मलाई बाल्यकालमा हुर्काए बढाए उहाँहरूको अनुहार अगाडि आउँछ। त्यसपछि अभिभावक भन्दाखेरि मदन कृष्ण दाईको अनुहार अगाडि आउँछ र दाईको बायोपिक चलचित्र बन्नु मेरो लागि पनि एउटा प्रमोसन हो। मेरो शुद्ध यसले प्रमोसन हुन्छ। र यहाँ तपाईँहरूले जुन गर्नुभयो मिलन चाम्स र नेपाली चलचित्र क्षेत्रमा असाध्यै आँटिलो, असाध्यै जाँगरिलो निर्देशक हुनुहुन्छ। उहाँले बनाउनु भएको चलचित्रहरूले राम्रो नेपाली चलचित्र क्षेत्रमा अवसरहरू प्राप्त गर्न सफल भएको छ। र सबभन्दा चलचित्रको मुख्य काम भनेकै क्याप्टेन भनेकै चलचित्रका निर्देशक हुन् र आँटिलो निर्देशक पाउनुभएको छ। उहाँले पक्कै पनि यो चलचित्रलाई यति राम्रो कथालाई, यति गह्रुङ्गो कथालाई न्याय गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र मलाई अर्को खुसी कुरा के लागेको छ भने महेश त्रिपाठी, हाम्रो केकी या यसमा चाहिँ कलाकारहरू चुनिनु भएको छ। उहाँ असाध्यै प्रतिभावान कलाकार हुनुहुन्छ। उहाँहरूले यसलाई साबित गरिसक्नु भएको छ र उहाँहरूलाई तपाईँहरूले लिनुभयो। जो पाए त्यही कलाकारलाई तपाईँहरूले आबद्ध गर्नुभएको भए चलचित्रको प्रस्तुतिमा अलिक गाह्रै पनि हुन्थ्यो होला। त्यो भावना निकाल्नलाई, त्यो आँखाबाट आँसु निकाल्नलाई गाह्रो हुन्थ्यो होला। तर राम्रो आर्टिस्टहरू, कलाकारहरूलाई छान्नुभयो। तपाईँहरूलाई सबैलाई बधाई छ, मलाई पनि बधाई छ। र मदन कृष्ण दाईको परिवार, यमन, रिङ्कु, छोरी सराहना अनि नातिनी ग्रीष्मा, यिनीहरू यो परिवारलाई पनि धेरै धेरै बधाई। र चलचित्रले एउटा नेपाली चलचित्रमा सार्थक चलचित्र भएर उभिन सक्छ भन्ने मलाई लागेको छ। र यहाँ आज यति प्रतिष्ठित व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यहाँहरूको अगाडि यो चलचित्र एउटा नेपाली चलचित्र, राम्रो चलचित्र होस् भन्ने, साक्षी बसोस् भन्ने तपाईँहरू साक्षी बस्नु भएको छ। तपाईँहरू सबैलाई म शिर झुकाएर अभिवादन टक्राउँदछु। धेरै धेरै धन्यवाद, नमस्कार।
थाहा पाउँदाखेरि महेश त्रिपाठीले सँगसँगै भेटेको है, त्यो बेला मैले थाहा पाएँ, त्यो दिन थाहा पाएँ बिहानै। अझ यसो भनेछ ए यस मलाई यसरी महत्त्व दिएर बायोपिक बनाउन लागेकोमा हाम्रो मिलन च्याम राजकुमार भाइलाई धेरै धेरै धन्यवाद छ।
जति पनि महत्त्व मलाई दिएको छ सबै credit goes to Harivansh Acharya. Harivansh Acharya नभएको म सायद यति काम गर्न सक्दिनँ थिएँ। उसको ठुलो सहयोग हो मेरो जिन्दगीमा, यो धेरै सहयोग हो। बायोपिक बनाउने कुरासम्म पनि आइपुग्यो। म यो मेरो मात्र बायोपिक बनाउने कुरा चलेको भए सायद म नाइ नै भन्थेँ होला, नगर्नु पनि भन्थेँ होला। र यसपछि हरिवंश पनि बनाउनु भन्ने कुरा भयो भने मैले हुन्छ हुन्छ भनेर। अब खास के भन्नु छैन, म त आज अक्क न बक्क भएको छु, जुन तपाईँले सपना देखायो कि साँच्ची हो कि भने जस्तो। सबैलाई धन्यवाद छ। यहाँ सबैजना उपस्थित हुनुभएको छ। हाम्रो दिनेश विज भाइ, धेरै धेरै धन्यवाद, तपाईँको उपस्थितिले यो यसलाई वेट भएको छ। हाम्रो प्रकाश भाइ जति पनि छ, हाम्रो नकिम दाई जो चलचित्र क्षेत्रमा ठुलो योगदान दिएको व्यक्ति, उहाँको उपस्थितिले पनि मलाई मन खुसी लागेको छ। गौरी शङ्कर गुरुजी, म सुधारसँग त्यत्रो वर्षसम्म सँगै काम भयो, अझै पनि निरन्तरता हुन्छ। त्यसै गरी हाम्रो प्रेमराजाजी भयो, हरिवंश र रमिला दुईजना उपस्थित हुनुहुन्छ, पुरै मुभीको पुरै भएर सबैको उपस्थितिले मन खुसी भएको छ। मेरो मन गरौँ भएको छ, तर मभन्दा त्यो मलाई लगाइदिएको फुल असाध्यै गरौँ फुलको माला घाँटी नै यसो भयो। उसले त्यो पार्किन्सनले घाँटी यसो भएर त्योभन्दा त्यसो भयो, कति धार्मिक यो फुल होला। मभन्दा धेरै फुल गरौँ छ, म त्यति गरौँ मान्छे होइन, म हलुका मान्छे हुँ। हलुका मान्छे भएकोले सजिलै भएको छ कामसाम गर्नलाई। हरिवंशलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसको सहयोग, उसले मलाई 46 वर्षसम्म सहेको छ। 46 वर्ष सहनु भनेको गाह्रो, कम सजिलो होइन। हरिवंशलाई धेरै धेरै धन्यवाद छ। हरिवंशको आमा बुवालाई धन्यवाद छ, मेरो आमा बुवालाई पनि धन्यवाद छ, छोरा बुहारी छोरा छोरीहरू सबैलाई धन्यवाद छ। सबैले मलाई साथ दिएको छ। मलाई के भन्नु छैन, यो फिल्म नरेश भाइलाई पनि धन्यवाद छ, आनीलाई पनि धन्यवाद छ। फिल्म राम्रो बनोस्, राम्रो बनोस्। के होला मलाई त्यो कस्तो हुन्छ नि मलाई थाहा छैन, मैले स्क्रिप्ट पनि हेरेको छैन, मलाई के थाहै छैन। अब फिल्म बनेपछि राम्रो हुन्छ, राम्रो बनोस्, केही भन्नु छैन। सबैलाई धन्यवाद छ। अनि महेश त्रिपाठी भाइले राम्रो गर्छ भन्ने मलाई विश्वास छ, किनभने परान फिल्ममा निरसाजीको कान्छो छोरा भएर खेलेको उहाँको अभिनय पराकाष्ठा एकदमै हो। अहिले अस्ति मेरो पुरानो ब्ल्याक एन्ड व्हाइट फोटो र उहाँको ब्ल्याक एन्ड व्हाइट फोटो उसले उतिर छ होला, अचम्म लाग्यो। कस्तो मिलेको। मिलन भाइले उहाँलाई छान्नुभयो, त्यसको लागि धन्यवाद छ। के केले राम्रै अभिनय गर्छन्, सबै राम्रो गर्छ। अब राजाराम किरण केसीले त पुरै भयो, मह सुधारको अभिन्न अङ्गहरू उहाँहरूले राम्रै गर्छ होला। सायद किरण केसीले किरण केसीकै रोल खेल्ने होला, राजारामले राजारामकै रोल खेल्ने होला। के उल्टो गरिदिने युवाले भने राजारामको रोल किरण केसीले खेल्ने, किरण केसीले राजाराम, गोलमाल भन्दा पनि जस मिलाएर गर्नुहुन्छ। सबै पत्रकार भाइ बहिनीहरूलाई, पत्रकार ज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको प्रचार प्रसारले गरेर फिल्मलाई धेरै राम्रो हुन्छ। अस्ति भर्खर दिनेश डिसीजीलाई धेरै धेरै चलचित्र विकास बोर्डले मलाई लाइफ टाइम एचिभमेन्ट एवार्ड दिनुभयो, त्यसको लागि कृतज्ञ छु तपाईँसँग, धेरै धेरै कृतज्ञ छु। धेरै मैले त्यति होला सोचेको थिएन, धुमधाम गर्नुभएको उहाँले, भव्य आयोजन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै अब लाइफ टाइम एचिभमेन्ट काम गर्नु केही सकिँदैन, धेरै सकिँदैन। अब म पार्किन्सनले ग्रस्त छु, म हिँड्नै सक्दिनँ अहिले, हिँड्नै नसके पनि व्हिलचेयरमै बसेर पनि मैले अभिनयको लिइरहेको छु फेरि। अस्ति त्यो माया भनेको यस्तै होला भन्ने रेखा थापा बहिनीले डाइरेक्ट गरेको त्यहाँ पनि खेलेको छु। अब सकिएसम्म जति सकिन्छ आफ्नो तागतले, जति तागत भए त्यति गर्छु म, सकिएन भने हात उठाउँछु, के गर्नु छैन। अब मैले के खासै के गरेको छैन जस्तो लाग्छ, के गरेको छु जस्तो लाग्छ। जे गरे पनि जे नगरे पनि यहाँहरूले मेरो जिन्दगीमा मैले के गरेँ कति त्यसको लागि जति नम्बर दिनु मन लाग्छ दिनु होला, या फेल गरिदिनु पनि हुन्छ, त्यतिमै म सन्तुष्ट हुन्छु।
अरू के भन्नु, सबै यस्तै हो, सबै कुरा गरेर पनि कुरा आइरहेछ, कुरा गरेर पनि खास छैन। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ।